साथीहरू हैन, स्वागत छ हजुरहरूलाई मेरो फेरि पनि नयाँ ब्लगमा। साथीहरू, म चाहिँ आज इभिनिङ वाकको लागि यता हाम्रो फार्मतिर आएको र बाटो पनि पुरा हिलो नै छ हैन। यहाँ सो आज इभिनिङ वाक र आफ्नै फार्ममा केही सब्जीहरू लिन आएको साथीहरू पनि ल हेर्न सक्नुहुन्छ हैन साथीहरू। यस्तो हिलो छ हैन, तर फार्ममा अब नआई नहुने हैन। सो त्यही भएर आज चाहिँ म यतातिर हिँड्दै आएको र यहाँ हैन धान पनि आज 2-3 दिन भएको थियो म नआएको र यहाँ पुरा धानहरू रोपाइ पुरा यस्तो मजाले रोपिसक्नु भयो रहेछ। यता दाहिने बायाँ पुरै खेत रोपिसक्नु भयो रहेछ। म चाहिँ धेरै भएको थियो कि यतातिर नआएको फार्मतिर। र अब फार्ममा चाहिँ सब्जी हेर्नु पर्यो, सब्जी के के फलेका छन् भनेर आज चाहिँ म सब्जी पनि लिन हुने अनि त्यस पछाडि वाक पनि हुन्छ भनेर अनि हिँड्दै हिँड्दै आएको साथीहरू। तर बाटो चाहिँ असाध्यै हिलो के, मलाई साह्रै चिप्लो छ क्या बर्खा सिजनमा, पछि त हुँदैन। यहाँ चाहिँ के भन्छ भने बिटौटादेखि हाम्रो यहाँ बिटौटादेखि केही तल यो एरियालाई चाहिँ काउसेघारी बोल्छ। यहाँ चाहिँ काउसेघारी हो यो पुरै एरिया जति पनि हेर्न सक्नुभएको छ। यो चाहिँ हैन काउसेघारी पर्छ यहाँ यो पुरै एरिया हेर्न सक्नुहुन्छ। मेरो फार्म चाहिँ वहाँनिर पर्छ। यहाँनिर यस्तो छ मेरो फार्म। अब आउन लागिसकेको छु फार्मनिर। यहाँ चाहिँ बहिनीहरूले खेत पनि रोप्दै हुनुहुँदो रहेछ। 3जना बहिनीहरूले खेत रोप्दै हुनुहुन्छ। खेत रोप्दै हो क्या हो? ओहो, हाम्रो रिता बहिनीले यहाँ खेत रोप्दैछन्। आओ तेरिका हट। म चाहिँ र यहाँ मेरो फार्ममा आइसकेको छु ल साथीहरू। ल साथीहरू, हाम्रो फार्मतिरको यसो भिजिट गरौँ है त। ल म चाहिँ यहाँ फार्मभित्र इन गरिसकेको छु। यहाँ चाहिँ बेलाउती फलिरहेको छ। यहाँ चाहिँ बेलाउतीको बुट्टा, यहाँ यस्तो अदुवा लगाएको, यो मकैहरू चाहिँ होइन खाइसक्यो होइन। यहाँ चाहिँ पुरा अदुवा बेसार, यता बोडीहरू सब्जीहरू हेर्न सक्नुहुन्छ। यो हाम्रो बेसारहरू यहाँ लगाइसकेको छ, हेर्न सक्नुहुन्छ होइन। ए बोडीहरू पनि मजाले फरिरहेको छ, हेर्न सक्नुहुन्छ बोडीहरू टन्नै। आज टिपेर लैजाउँ भनेको है, खाने भएछ कि भएन हौ, भएको छैन जस्तो लाग्यो मलाई त। तर फल्नलाई चाहिँ जे होस् हेर्नु न, त मजाले फलेको के, त मजाले फलिरहेछ कि हेर्न सक्नुहुन्छ। यता तार बारनिर सबै ठाउँमा लगाइदिएको होइन, त मजाले फलेछ कि। र यहाँ चिचिन्ना पनि हेर्न सक्नुहुन्छ, कति ठुलो छ कि फेरि लामो, हेर्नु त यहाँ कति लामो छ चिचिन्ना यो। ओहो, चिचिन्ना पनि टन्नै फलेको हो, यति लामो छ ल हेर्न सक्नुहुन्छ। र कबलीको मुन्टार पनि होइन यहाँ टन्नै छ। आजलाई यही कबलीको मुन्टा टिप्नु पर्ला साथीहरू। यहाँ यस्तो माथि माथि गइरहेछ कबलीको मुन्टा, त्यस्तो फ्रेस छ हेर्न सक्नुहुन्छ है। अब सब्जीहरू यही टिपेर लानु पर्ला हो आजको फ्रेस सब्जी यहाँ होइन। यहाँ फार्ममा आएपछि हाम्रो काम चाहिँ के हुन्छ भने होइन, दुइटा बुढाबुढीको यहाँ चाहिँ आएर कर्कलो चाहिँ यसरी काटिरहेको छौँ सुँगुरलाई, हेरिसक्नु भएको छ होइन। र यसरी कर्कलो दिँदाखेरि होइन बँदेरोलाई चाहिँ यो चाहिँ प्योर अर्ग्यानिक खाना एकदमै राम्रो हुन्छ। अनि त्यसमा पछाडि फेरि मकैको पिठो आठो त्यसरी दिन्छौँ। हामीले चाहिँ बाहिरको यस्तो खानाहरू खुवाउँदैनौँ होइन, यही घरकै यसरी पुरो आफूले बिमारी यताउति लाउँदैन।
बिमारी लाउँदैन नि त, स्वादिष्ट हुन्छ मासु।
र यसरी कर्कलो यस्तो मजाले काटेर यहाँ चाहिँ कर्कलो काट्दै हुनुहुन्छ। तर जे होस् आफूलाई घरको लागि दुई चारवटा पालेको हो साथीहरू। त्यस्तो फार्मै भनेर त होइन कि दुई चारवटा घरमा खान पनि हुन्छ चाडबाडमा र अलिअलि बेच्न पनि हुन्छ भनेर यत्तिकै पालेको साथीहरू। अनि यहाँ चाहिँ मैले फेरि आगो बालिसकेर यहाँ चाहिँ पकाउनको लागि रेडी बनाउँदैछु। यो चाहिँ पानी थापिसकेको छु। अब कर्कलो अनि चोकर दिएर लाउनु पर्ने हुन्छ यामा। अनि यस्तो खानालाई चाहिँ जे होस् बँदेलहरू एकदम राम्रो स्वस्थ हुन्छन्, बिमारी लाग्दैन स्वस्थ खाना। र मासु पनि यसरी यो किसिमले दाना खुवाएको चाहिँ मासु पनि एकदमै बेस्ट हुन्छ, स्वादिष्ट हुन्छ, अलग टेस्ट हुन्छ साथीहरू।
अलगै टेस्ट हुन्छ नि।
र हामीले चाहिँ यसरी पालिन्छ।
बङ्गुरको भन्दा त धेरै मिठो हुन्छ नि।
चाहिँ होइन साथीहरू, मैले चाहिँ यो कर्कलो होइन देखिसक्नु भएको छ। यो कर्कलो चाहिँ यसलाई चाहिँ अब होइन चिर्दै हुनुहुन्छ यसरी मजाले। यो चाहिँ लोकल कर्कलो हो। अब यसलाई चिरेर होइन सुकाएर यसको चाहिँ भोलि पर्सि चटनी या चटनी पनि तान्द्रो कर्कलो भन्छ होइन। हामीले चाहिँ सानैमा गाउँघरमा आफ्नै बाजे बज्यैले बनाएको देख्थेँ मैले सानैमा होइन। र यो चटनी बनाएर खाँदाखेरि बेसरी राम्रो हुन्छ, असाध्यै मनपर्छ मलाई त। कस कसले खानुभएको छ साथीहरू यो कर्कलोको यसरी बनाएर भन्नुहोस् ल साथीहरू। अहिले चाहिँ यहाँ चिर्दै हुनुहुन्छ, यसलाई चाहिँ चिरेर घाममा सुकाएर भोलि पर्सि हिउँदा ताका चाहिँ गरम पानीमा यो सुकेको हुन्छ, गरम पानीमा भिजाएर यसमा चाहिँ अमिलो आफ्नो स्वादअनुसार मसला के के राख्न चाहनुहुन्छ भट्टा मास मिसाएर राखेर यताउति खाँदाखेरि बेसरी मिठो हुने गर्छ साथीहरू। ल
पिस पिस पार्ने नि त फेरि पछि।
अनि पिस पिस गर्नुपर्ने हुन्छ। ल भन्नुहोस् ल साथीहरू, को कसले खानुभएको छ यो तरिकाले कर्कलो। यो चाहिँ म आज तान्द्रे कर्कलो बनाउन जाँदैछु। अब कबलीको मुन्टा चाहिँ टिप्नु पऱ्यो। कबलीको मुन्टा चाहिँ एकदम राम्रो राम्रो छ, हेर्न सक्नुहुन्छ होइन। फ्रेस सब्जी जे होस् आफूलाई खानालाई चाहिँ मजाले पुग्छ मुन्टाहरू। झाडी चाहिँ अलि झाडी छ कि फेरि होइन। र यहाँ लौका त भरेको तर अहिले चाहिँ नटिप्ने हो साथीहरू। लौका नहुन त भएको छैन। यो लौका र के अरे यो चिचिन्ना के लौका भन्न सरी होइन, चिचिन्ना टन्नै बत्ती लाग्छ एकदमै लामो के यो फेरि बेसरी लामो, कति लामो हुन्छ यो आमा पछि गएर। अनि यो बोडीहरू पनि यहाँ त भएको छ होइन, तर अलि पछि टिप्नु पर्ला। अस्ति नै टिपेर लगेको होइन, यस्तो राम्रो राम्रो फलिछ। आज चाहिँ कबलीको मुन्टा लानुपर्ने हो। पुरा भित्रभित्र लुकेर बसेछ कि मुन्टा। यहाँ माथिको कसरी टिप्ने हो? यहाँ माथिको यस्तो मजा मजाको छ कि कस्तो दामी छ कि कच्चै खनी जस्तो के गाइस, हेर्नु न यहाँ। यति पुग्न नि कति गाह्रो भएको के। यसको त बत्ती लागेको थियो अझ हो त पनि टिप्न पाए हुन्थ्यो, अलि अलि पुग्नलाई गाह्रो भइगयो हौ। अलिक झाडी रहेछ कि फेरि यहाँ झाडीमा जान नि डर लाग्ने हो। अच्छा ए हेर्न सक्नुहुन्छ, हेर्नु न कस्तो राम्रो के साथीहरू, फ्रेस हेर्नु त, वाउ। सिमल तरुल है, को कसले चिन्नु भएको छ होइन। यसको तल जरामा चाहिँ पुरा जरा लागेको हुन्छ, जरा फेरि एकदमै मोटो मोटो लागेको हुन्छ। भोलि पर्सि यसको चाहिँ सिजन खन्ने कतिखेर हो भने होइन साथीहरू, मङ्सिर ताका चाहिँ यसको फल लागेको हुन्छ तलपट्टिनिर। र यो चाहिँ बेसरी मिठो हुन्छ हौ साथीहरू। यो चाहिँ सिमल तरुलको बोट साथीहरू।
तरुलै त हो, नाम मात्र सिमल तरुल हो।
हाम्रो फार्मको चाहिँ आज भिजिट चाहिँ यस्तो छ हो साथीहरू होइन। अलिकति कचडा त कचडै छ होइन। बोडीहरू पनि सबै ठाउँमा यस्तो मजा मजाको फलेको के हेर्न सक्नुहुन्छ होइन। बोडीहरू पनि यहाँ पनि यस्तो लामो मजाले फलिरहेको जतासुकै बोडी सब्जी त। र यतातिर मिया छ, यो मिया पनि बेसरी फल्यो हो साथीहरू, बेसरी फलेर बेसरी खायो, मजाले फल्छ। बोडी त पुरै कुहेर झरिसकेको छ त हौ पुरा। यताको त यो साइडमा नटिपे रहेछु मैले बोडीहरू, यहाँनिर पनि रहेछ हौ। मुन्टा त जे होस् उहाँ पनि छ। अब कसरी पुग्ने हो त्यहाँ तल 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 जान गाह्रो, लडुला जस्तो लाग्यो। अब यहाँ यो यस्तो मजाले छ आज चाहिँ। त्यो होइन, हामी चाहिँ अब घरतिर फर्केको। सुँगुरलाई यताउति दाना पनि पाकिसक्यो होइन, यताउति दाना पानी राखेर घरतिर फर्केको। र होइन यहाँ कपालीको मुन्टो पनि आजलाई यति नै टिपिसकेको छु मैले, अनि घरतिर लागेको। अहिले फेरि पानी पनि पर्न लागिसक्यो। ल आउनुहोस् ल, ढोका लाएर आउँदै होइन, म निस्कँदै गर्छु। पानी पनि पुरा पर्ला जस्तो गरेको। अब घरतिर हिँडेको साथीहरू। अनि आज चाहिँ हजुरहरूलाई मेरो फार्मको भिडियो चाहिँ कस्तो लाग्यो साथीहरू, यहाँको दृश्य भनिदिनु होला र प्रतिक्रिया दिनुहोला र आशा छ हजुरहरूले साथ सपोर्ट गरिदिनु होला र मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला भन्दै अहिलेलाई चाहिँ म बिदा लिँदैछु साथीहरू। अहिलेलाई चाहिँ होइन, बाई बाई।